कुरा गरौँ।
मेरो भाउजू हुनुहुन्छ उहाँ।
ए ल, ए साईराम,
प्रसाद लिनु।
साउन्डले डिस्टर्ब गर्छ भित्रको।
ओम साईराम।
ओम साई। हजुर, अलि हजुरको नाम,
मेरो एलिजा सिजापति, यहीँ नजिकै जो बाबाको घन्टी भजन हामीले सुन्छौँ, यो हाम्रो सौभाग्य एउटा यहाँ बस्ने होइन।
कहाँ बस्नुहुन्छ? ए हजुर हजुर हजुर
यो बाबाको आस्थापछि हामी सबैको राम्रो छ।
हजुर
अब अरूभन्दा सबभन्दा यो लोकको कल्याण होस्, सम्पूर्ण भक्तहरूको उहाँको चाहिँ आशीर्वाद लागोस् होइन।
हजुर।
म यही भन्दछु, हामी माथि पनि उहाँको सधैँ करुणामयी सधैँ भइरहोस् सबैको आशा।
ओ बाबाको अनुभूति हजुरलाई कसरी भयो त, कहिले भयो?
होइन, बाबाको अनुभूति भन्नुभएको चाहिँ अब बाबा त सबको मालिक एकै होइन, एउटै हुनुहुन्छ।
ओ
अब मेरो परिवार जस्तो नानीको उहाँको एक्सिडेन्ट कुरा त हजुरले सुनिसक्नु होला।
सुने सुने
अब उहाँकै कृपाले त्यस्तो कोरोनामा पनि साईबाबाको भक्ति नै आएर उहाँलाई लगेर साईबाबाको हस्पिटलमै लानुभयो क्या।
है। हो
यो मेरो सम्पूर्ण एउटा ठुलो भाग्यशाली छु म यसमा। यस्तो गर्दा गर्दै बाबाको भक्ति भित्रै आत्मा र सधैँ आउन मन लाग्यो होइन। त्यसबाट नै उहाँको एउटा कथा त म सुनिरहन्छु, उहाँको चमत्कारी कथाहरू, तर भित्री मनले पनि म उहाँसँग धेरै धेरै आशीर्वाद लिन चाहन्छु। मेरो बच्चाहरू बाहिर छन्, अब उहाँ बच्चाहरूको पनि स्वास्थ्य राम्रो होस्, सबै उहाँको आशीर्वाद लागोस् होइन, त्यति नै भन्न चाहन्छु म।
हजुर। ए
अब हजुर हामी भेट्नु नै एउटा साईबाबाको कृपाले त हामीलाई भेट भयो नि, यो पनि सही हो।
सही हो।
अब त्यो साईबाबा हामीलाई जाने इच्छा छ, उहाँले बोलाउनु हुन्छ भने साईबाबा जानु मन छ, शिरडी जानु मन लाग्यो, गएको छैन, उहाँले बोलाउनु भयो भने जान्छु पनि।
शिरडी जानुभएको छैन? ए हजुर हजुर
अब उहाँको भक्ति आस्था होस्, सबैको लोकको कल्याण सबभन्दा ठुलो यही छ।
हजुर।
साईबाबा मालिक एक हुनुहुन्छ क्या। जस्तो हामी पूजा गर्न जान्छौँ नि, भक्ति गर्न त जान्छौँ, तर हाम्रो पछाडि कोही बच्चाहरू एउटा केही खान मन लाग्छ नि, हामी भगवान्लाई गरेर उहाँलाई दिन्छु नभने, किन अगाडि भगवान् आइसक्नु भयो नि त, पहिला उहाँलाई चढाएर भगवान्लाई जान नि मिल्छ नि।
हजुर। हो एकदम
हाम्रो आस्था के छ होइन, भगवान्लाई नचढाइ तपाईँले एकछिन पख है बाबु, यो कसैमा नि नआओस् कि, यहाँ त भगवान् आइसक्नु भयो नि हामीलाई। हाम्रो आस्था कस्तो छ मान्छेको एउटा सोच, पहिला भगवान्लाई दिउँ अनि बल्ल यताउति दिउँ। एउटा कुकुर नै किन नआओस्, कुकुर त उहाँको त झन् एकदम प्रिय लाग्छ क्या मलाई।
प्रिय। हो, सबै पशु पक्षी।
त्यसो म चाहिँ पशु पन्छी उहाँको धेरै प्रिय हो।
हो
हामी भगवान्लाई चढाएर उहाँलाई दिउँ नभनौँ, किन हाम्रो अगाडि भगवान् आइसक्नु भयो नि त, पहिला उहाँलाई दिउँ, आइसक्नु भयो, त्यो हामीले चिन्नु पऱ्यो क्या भित्रबाट।
त्यो स्वरूपमा आउनुभयो। हो सही सही हो सही हो
अनि जस्तो अब माग्नु पनि आउँछ नि ढोकामा, भर्खर हट्टाकट्टै आउँछ, तर उसलाई हामीले वचन नलगाउँ, उसले हाम्रो धन सम्पत्ति सबै लाने त होइन नि, उसले एक मुठी चामल लिन आएको छ नि त, त्यति हो।
सही हो। सही हो, होइन त्यति हो।
त्यो श्रद्धा भक्तिले हामीले त्यो दिउँ के। हाम्रो मान्छेको आफै ए यस्तो हट्टाकट्टा चाहिँ मागेर खाने यस्तो, त्यो कहिले मुखमा नआओस्, उसले हाम्रो सम्पत्ति माग्न आएको छैन।
हो भोलि आफ्नो पनि त्यही अवस्था आउन सक्छ, के थाहा।
हजुर उहाँ त आइसक्नु भयो, उहाँ आउँछ भगवान्को कृपाले।
होइन, आफ्नो पनि भोलि त्यो अवस्था हुन सक्छ। हो
म के भन्छु भने हामी हिँड्दा हिँड्दै बोल्दा बोल्दै हाम्रो चाहिँ प्राण जाओस्, भगवान्माथि सधैँ आस्था होस्, म यही भन्न चाहन्छु होइन।
हो। अनि बाबाबाट हामीले एकदमै प्राप्त गर्ने चाहिँ के रहेछ माझी?
बाबाको आस्थाले उहाँको हजुरको मन कस्तो छ त्यो मैले चिन्न सक्नु पर्यो। मेरो मन पनि एउटै, उहाँको पनि एउटै, चाहे 4 जात 36 वर्ष हामी एउटै हो क्या। खालि हामीलाई भगवान्ले दुई रूप दिनुभएको छ, एउटा स्वास्नी मान्छे, एउटा लोग्ने। यो फलानु जात, यो ढिस्का, त्यो भन्ने शब्द पनि हामीमा नआओस्, म त्यो भन्न चाहन्छु होइन। एउटै हो नि हामी त, एउटै हो। त्यही अब के भनौँ है, जो भजन के गाउने होला।
अलिकति भजन आउँछ बाबाको, एउटा गाइदिनुहोस् न, जुन आए पनि।
ओम साई राम, ओम साई राम, हरे हरे कृष्ण राधे राधे श्याम। ओम साई राम, ओम साई राम, हरे हरे कृष्ण राधे राधे श्याम।
ओम साई राम।
ओम साई राम। अनि एउटा 11 वचन छ नि बाबाको, त्यो एउटा सानो अलिकति भन्छ, जो सिटी में आएगा आपद दूर पराएगा, चरे समाधि सीढ़ी पर पै दुखी के टीपी पर त्याग शरीर जाऊंगा, भक्त हेतु दौड़ा आऊंगा, मन में रखना दृढ़ विश्वास, करे समाधि पुरियास, मुझे जता शिवित जानो, मुझे जरा शिवित जानो, सत्य करो जानो, मेरी शरण आ जाए कोही हो।
हजुर, बाबाको 11 वचन। अस अस अस।
त यति आयो है मैले।
ओम साई राम।
ओम साई राम, ओम साई राम।
पाठ पनि आउँछ उहाँलाई अरू।
अलिअलि गरेर आएन।
धेरै आउँछ, पाठ पनि आउँछ नि हजुर, सबै पाठहरू।
11 वचन त भन्नुभयो, 11 वचन भन्नुभयो है।
के हो नि अब त्यो बाबुको, हाम्रो बाबु अलिअलि छैन होइन, अहिले त्यस्तो राम्रो भएछ उसको।
स्वास्थ्य राम्रो हुँदै गएको छ साईबाबाको कृपाले।
हो
त्यो अब विश्वास डाक्टरले अलिकति ऊ भन्नुभएको थियो, अझ राम्रो भयो रे भन्ने सुन्न पाएछ। त्यसो साईबाबाको कृपाले हो, मेरो मात्रै होइन, लोकको कल्याण होस् है, सबैको राम्रो होस् होइन।
हो हो है, सही हो,
अनि भगवान् त लाग्छ, भगवान् सँगसँगै अनाथ आश्रमहरू सबैलाई नि हामी हेर्नुपर्छ, आफूले सक्दो सहयोग।
सही हो।
जस्तो आफूले कमाएकोमा 5% 10% छुटाउने चाहिँ सबैले बानी होस्, लाने केही पनि होइन आखिर है। अब सधैँ बिहान म बिहान आउँछु, सधैँ आउँछु हजुर, बिहान आउँछु।
हजुर त सधैँ आउनुहुन्छ त्यहाँ बाबाको? प्रायः सधैँ देख्छु।
अब म सबैले त्यही भन्छु, पैसा मात्रै कमाएर ऊ होइन कि अलिकति पैसा कमाएको चाहिँ 5 अथवा 10% चाहिँ अलिक छुट्याउने बानी होस्।
हजुर, सही हो,
किनभने अब कहीँ लगेर आश्रममा दिने, अब कोही बच्चालाई एजुकेसन दिनु पनि राम्रै हो नि, स्कुलमा पढाइदिनु होइन।
हो हो,
लाने त के होइन हामीले, किनभने हामी अब खासमा जाने भने मसान घाटमै जाने हो। आखिर मसान भनेको सान नदेखाउनु, त्यो ठाउँमा चाहिँ स्वतन्त्र हो, सबैले लाउने लुगा त्यही हो।
एकदम।
आखिर सबैले लाउने पहेँलो वस्त्र लाउने सेमै हो है। आखिर गएर किन त्यो धनको घमण्ड गर्ने, लाने त होइन। आफूले यहाँ बसेर यतिमा यति मात्रै दिन सके पनि राम्रो कुरा हो। सबैको त्यो विचार के आओस्, लाने विचार चाहिँ नहोस्, सबैको विचार मलाई भन्न त आउने त्यही पनि अब खास भने सम्पत्तिबाट कमाएर हुँदैन, यति कमाएकोमा अलिकति दिए पनि अब एउटा थोपा थोपा मिली समुद्र बनाए जस्तै अलिकति सहयोग चाहिँ सबैलाई दिने भावना चाहिँ आओस् धनीहरूलाई चाहिँ, खास गरेर सबैको राम्रो होस्, त्यही हो। साईराम, ओम साई नमो नमस्ते साई नमस्ते।
साईराम साई, ओम साईराम।
र हजुरहरूको पनि कल्याण होस् है, भन्नुभएको छ है, सबको कल्याण होस्, सबैको विचार चाहिँ राम्रै होस्, सबैको चाहिँ विचार चाहिँ त्यही होस्।
हस् हस् हस्।
सबै अब धनी भने मान्छे कति घमण्ड गर्छ नि त, त्यो चाहिँ नआओस् रे क्या, जानुपर्ने ठाउँ त्यही हो।
हो हो
जस्तो हाम्रो पार्टीमा त बरु जान्न भन्न पाइयो नि, तर त्यो ठाउँमा मसान घाट जानै पर्छ, त्यसमा चाहिँ जानै पर्ने भएर सबैलाई विचार चाहिँ राम्रै आओस्, जाउँ न बरु होइन।
हो, पर्छ। बरु आनन्दले जाउँ न, मनमा होइन, मनमा शुद्ध भाव राखेर।
अब के यति मात्रै सहयोग गर्नु पनि ठुलो कुरा हो नि, त्यो हो खासै।
हो हो, साईराम।
तर घमण्ड देखेर चाहिँ मलाई अचम्म लाग्छ, कतिको व्यक्तिहरूको पैसा यही ठुलो भन्छन्, त्यस्तो अहम चाहिँ नआओस्, सबैको समान व्यवहार होस्, त्यही हो।
नआओस्। हस् हस्, साईराम।
भगवान्ले त्यही हेर्नुभएको छ होइन। यतिमा चाहिँ अलिकति इच्छा जागरण गरौँ सबैलाई है।
हस् साईराम।
आज मेरो बर्थडेमा आएको।
हजुरको बर्थडे? ए के नाम हजुरको, शुभ नाम?
हजुर, मेरो बर्थडे शारदा।
शारदा के हो?
हजुर, शारदा साई।
शारदा कहाँ बस्नुहुन्छ?
म बौद्ध जोरपाटी।
बौद्ध। म थली बस्छु, थलीमा बस्छु म।
हजुर, ए म बौद्ध जोरपाटी।
हजुर, ए हजुर।
ल है, म अहिले बाबाकोमा आएको।
अनि हजुर,
अनि म आज चाहिँ यहाँ भगवान्का पूजापाठ गरेर म आज 55 56
कति वर्ष पुरा हुनुभयो आज? 56। साउन 57।
57 भयो।
श्रावण महिना भगवान भोलेनाथ शिवमय।
श्रावण महिनाको भगवान् भोलेनाथ है, भोले बाबा है, कल्याण गरोस् होइन, बाबाले पनि कल्याण गरोस्, हामी सबैलाई चाहिँ संसारलाई चाहिँ सुधार गरोस् होइन, सबैलाई।
हेर्नु त कस्तो आनन्द गरोस् हो। उहाँ पनि हो। बाबालाई कसरी चिन्नुभयो हजुरले?
बाबालाई मैले पहिल्यैदेखि चिने हो।
कति वर्ष भयो?
मैले अहिले 20-25 वर्ष भइसक्यो बाबाकोमा आएको।
हजुर,
बाबाले पनि हेर्नुहुन्छ होला हामीलाई होइन, हामीले बाबालाई जति चाहिँ हामीले गरिराखेको छ त्यति चाहिँ बाबाले पनि हामीलाई हेर्नुहुन्छ।
हो हो, हजुर हजुर,
संसारलाई भलो होस्, संसारलाई राम्रो होस् है।
कल्याण होस्।
अनि त्यही हो भन्न मेरो शुभकामना त्यति हो है।
ल हजुरको यो आज यस्तो शुभ दिनमा आज बिहीबार फेरि होइन, बिहीबार भेट भयो है, कस्तो।
हजुर हजुर हजुर, बिहिबार है। हजुर, मेरो आज बर्थडे भएर पनि यहाँ अलिकति दान पुण्य सक्दो मैले है होइन, जति सक्दो त्यति मैले गरेको हो होइन।
हो हो, सही सही हो, सही सही हो,
अब बाबाले भगवान् भनेर हामीले विश्वासले एउटा विश्वास न हो नि होइन, सबैलाई विश्वासको लागि हामी साक्षातको भगवान् अवतार भएर हामीले पनि साक्षातै बोलिरहेछ।
सही हो, हो हो, सही हो। उहाँ त साक्षात् भगवान्कै अवतार हो, अवतार हो। हो हजुर,
भगवान्ले हामीलाई, हामीले जति भगवान्लाई गऱ्यो हामीलाई पनि भगवान्ले त्यति।
सही हो, सही हो, सही हो।
अब भगवान्को पनि जय होस्, हाम्रो पनि जय होस्, हजुरको पनि जय होस् है, संसारको भलो होस् होइन।
हस् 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 हस्।
विदेश स्वदेश सबैजनालाई, संसारलाई चाहिँ
समस्त लोका सुखिनो भवन्तु, होइन?
हजुर हजुर, मलाई भन्नु ओम साई राम, ओम साई राम।
ओम साईराम। अब हाम्रो साईरामको चाहिँ शुभ यो 57औं जन्म उत्सव, जन्म दिनको दिन पावन दिन आज शिरडी बाबाको मन्दिरमा हजुरलाई यो हाम्रो दिव्य परिवारको तर्फबाट।
नमस्कार।